नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न नगरपालिकाहरूलाई सहयोग स्वरूप 1 करोड रुपियाँ अनुदान प्रदान गरेको छ विकास निर्माण र हरियाली प्रवर्धनका लागि। यसै क्रममा काठमाडौँ महानगरपालिकाले चन्द्रागिरी नगरपालिकालाई दिएको अनुदानबाट मदन भण्डारी पार्क निर्माण हुनुभएको छ, जुन पार्कको शिलान्यास भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका र चन्द्रागिरी नगरपालिकाको सहकार्यमा चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 13 को सूर्य पाखामा मदन भण्डारी पार्कको निर्माण हुने भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठ, चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले पार्क निर्माणका लागि संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरपालिका र चन्द्रागिरी नगरपालिकाको सहकार्यमा पार्क निर्माण हुन लागेको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले काठमाडौँ महानगरको आफ्नै विकास गर्नुपर्ने भए पनि सिंगो उपत्यकाको विकासका लागि नगर साझेदारी कार्यक्रम मार्फत सहयोग गरेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाभित्र आफ्नै समस्याहरू पनि छन्। काठमाडौँ महानगरपालिकाभित्र धेरै पूर्वाधार निर्माण गर्नु, सम्पदा पुनर्निर्माणका काम पनि छन्। त्यति हुँदा हुँदै पनि काठमाडौँ महानगरपालिकालाई अझ विकास गर्नको लागि छिमेकी नगरपालिकाहरू पनि बन्नुपर्छ भनेर 1-1 करोडको साझेदारी गऱ्यौँ। त्यही अनुसार आज चन्द्रागिरी नगरपालिकाले शिलान्यासको कार्यक्रम सुरु गरेको छ।
नगर साझेदारी मार्फत छिमेकी नगरपालिकाको विकासका लागि महानगरले वितरण गरेको रकमबाट बन्ने योजना समयमै सम्पन्न भए थप नयाँ सम्झौता गर्न सकिने प्रमुख शाक्यको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्षमा 1-1 करोडको साझेदारी गरेका थियौँ भने त्यो काम समयमै सम्पन्न भयो भने थप कामलाई अगाडि बढाउने गरिकन यस आर्थिक वर्षमा पनि 1-1 करोडको काम सम्झौता गर्ने गरिकन बजेटको व्यवस्थापन गरेका छौँ। तर काम सकिएन भने फेरि सम्झौता अगाडि बढाउन गाह्रो हुनेछ। त्यसकारण सबै नगरपालिकाका प्रमुख मार्फत नगरपालिका अनुरोध गर्न चाहन्छौँ, काम समयमै सम्पन्न गर्न।
यस्तै कार्यक्रममा बोल्नुहुँदै प्रतिनिधि सभाका सदस्य कृष्ण गोपाल श्रेष्ठले यो राम्रो कामको सुरुवात भएको र भोलिका दिनमा सुन्दर पार्कको रूपमा विकास हुने कुरामा विश्वास व्यक्त गर्नुभयो।
कामलाई अगाडि बढाउनुहोस्, पैसामा चिन्ता नलिनुहोस्, मैले होस्ते भन्ने तपाईँहरूले हाइसे भनिदिनुहोस् भनिरहनु भएको छ। त्यसैले हामी उहाँलाई विश्वस्त बनाउन चाहन्छौँ। यो पार्क अत्यन्तै सुन्दर पार्क, यो मदन भण्डारी पार्कलाई नेचुरल ब्युटिफिकेसन, प्राकृतिक सुन्दरताको पार्क, माथि भ्यू टावर, त्यसै पनि नेचुरल्ली यो आफै पनि भ्यू टावर छ।
चन्द्रागिरी नगरपालिकाको पिछडिएको वडाको रूपमा चिनिएको वडा नम्बर 13 को विकासमा यो पार्कको निर्माण कोसे ढुङ्गा साबित हुने नगरपालिकाका प्रमुख घनश्याम गिरीको भनाइ थियो। साथै महानगरको सहयोग मार्फत बन्न लागेको पार्क समयमै सम्पन्न गर्ने र विकासका लागि नयाँ सम्झौता गर्ने प्रमुख गिरीले विश्वास व्यक्त गर्नुभयो।
चन्द्रागिरी नगरपालिकाको त्यो कार्यक्रम सम्पन्न गर्नलाई सक्रियतामा भर पर्छ। र हामी नगरपालिकाको यो वडामा रहनुभएका सम्पूर्ण नगरवासी र हामी सम्पूर्ण चन्द्रागिरी नगरपालिकाको तर्फबाट उपरोक्त कार्यक्रमहरू सम्पूर्ण सम्पन्न गरिकन आगामी रकममा उपलब्ध गराइएको रकम पनि हामीले त्यो प्राप्त गर्नको लागि यो कार्यक्रमलाई, यो योजनालाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने दायित्व हामीमा रहेको छ।
दुई नगरको साझेदारीमा निर्माण हुन लागेको पार्कको कुल लागत 2 करोड हुने अनुमान गरिएको छ। पार्क निर्माणका लागि महानगरले यसअघि नै 1 करोड रुपैयाँ उपलब्ध गराइसकेको छ भने नगरपालिकाले थप 1 करोडको लगानी गर्नेछ।
दर्शकबिन, आज गाई जात्रा काठमाडौँ उपत्यकाभित्र गाई जात्रा पर्व धुमधामसँग मनाइएको छ। काठमाडौँ उपत्यकाभित्र मात्र होइन, नेपालका विभिन्न जिल्लाहरूमा जहाँ नेवार समुदायहरूको बस्ती छ त्यस क्षेत्रमा पनि गाई जात्रा पर्व मनाइएको छ। लागौँ प्रसङ्गतर्फ।
दिवंगत आफन्तको सम्झना तथा आत्मशान्तिका लागि हरेक वर्ष भाद्र कृष्ण प्रतिपदामा मनाइने गाई जात्रा पर्व यस वर्ष शुक्रबार मनाइएको छ।
गाई जात्रा पर्वका अवसरमा काठमाडौँ उपत्यकासँगै देशका विभिन्न स्थानमा बसोबास गर्ने नेवार समुदायले मृत आत्माको शान्तिको कामना गर्दै विभिन्न भेषभूषामा सजिएर नगर परिक्रमा गरे। गाई जात्रा पर्व मृत आत्माको शान्तिका लागि मनाइने भएकाले यो दिन मृतकका नाममा दान गर्ने, धार्मिक विधि विधान अनुसार पाठ तथा भजन कीर्तन गर्ने, गाईको प्रतीक वा गाईलाई नै सजाएर नगर टोल परिक्रमा गराउने लगायतका कार्य गरिन्छ। गाई जात्रा पर्व विक्रमको 14औं शताब्दी भन्दा अगाडि लिच्छवी कालको अन्त्यतिर सुरु भएको ऐतिहासिक प्रमाण छ। मध्ययुगका राजा प्रताप मल्लले पुत्र वियोगका कारण शोकमा परेकी आफ्नी रानीको चित्त बुझाउन यो पर्वको सुरुवात गरेको भनाइ छ। संसारले पनि यस्तो शोक बेहोर्नुपर्छ भनेर देखाउनको लागि राजाले जनतालाई मरेका आफन्तका नाममा गाई जात्रा निकाल्न आदेश दिएपछि गाईलाई नै वा गाईको प्रतिमामा सजिएर नगर परिक्रमा गर्दै गाई जात्रा पर्व मनाउन सुरु गरिएको ऐतिहासिक मत छ। गाई जात्राको ऐतिहासिक महत्वबारे बताउनुहुन्छ स्थानीयवासी गणपति लाल श्रेष्ठ।
ऐतिहासिक महत्त्व भनेको जुन वर्ष हैन तपाईलाई चाहिँ कोही घरमा कसैको मृत्यु हुन्छ भने त्यो दिवंगत आत्माको चाहिँ अब चिर शान्तिको लागि भनेर एउटा प्रचलन, गाई निकाल्ने प्रचलन छ। त्यति बेला प्रताप मल्लकालदेखि नै अब यो चाहिँ सुरु भइरहेको हो। अब त्यही कुरा नै अहिले अब भनौँ न कन्टिन्यू भएर अब यो इन्द्र जात्राको यो कुमारी रुट छ, त्यसमा चाहिँ यो घुमाउने प्रचलन छ र घर घरबाट अब आफ्नो दिवंगत भएको उहाँको नाममा चाहिँ अब गाईहरू बनाएर निकाल्ने र यो परिसर हनुमान ढोका परिसरमा चाहिँ घुमाउने प्रचलन छ।
घर घरबाट गाई जात्रा निकालेपछि पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनविश्वास रहेको छ। यसैको निरन्तरता स्वरूप गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसंगतिका विरुद्ध सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढंगले विविध कार्यक्रमको आयोजना गर्ने चलन पनि यथावत नै छ। सापारू नामले समेत चिनिने गाई जात्राको शास्त्रीय मत भने गरुड पुराणसँग जोडिएको छ। पुराणमा उल्लेख भए अनुसार यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहन्छ र पृथ्वीलोकमा गाई जात्रा निकालेपछि मात्र यमलोकको ढोका खुल्छ। साथै मृत आत्माले यमलोकमा प्रवेश पाई मुक्ति पाउँछन्। गाई जात्राको अवसरमा बसन्तपुरको सुरक्षा व्यवस्था निकै सुस्त बनाएको नेपाल प्रहरीको भनाइ छ। नेपाल प्रहरीको तर्फबाट विशेष सुरक्षाको योजना बनाई सिभिल प्रहरी पनि परिचालन गरेको महानगरीय प्रहरी वृत्त जनसेवा बसन्तपुरका प्रमुख प्रहरी नायब उपरीक्षक वासुदेव खतिवड़ाको भनाइ छ।
हामीले चाहिँ प्रहरीको तर्फबाट सुरक्षा योजना नै बनाएका छौँ। यसमा हाम्रो प्रहरी सुरक्षाकर्मीहरू प्रशस्त रूपमा खटाइएको छ। साथै यसमा चाहिँ विशेष गरी पाकेटमार हुन सक्ने र माग्नेहरू जुन किसिमले चाहिँ एउटा त्यो परम्परा अनुसार एउटा गाईको जुन धारण गरेर आएर चाहिँ एउटा मौलिक हिसाबले चल्न भन्दा पनि नक्कली किसिमले चाहिँ आएर चाहिँ धेरै एउटा त्यो किसिमको विकृतिहरू देखिन सक्ने भएको हुँदा र देखिरहेको हुँदा त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ विभिन्न हाम्रो यसलाई परिचालन गरिएको अवस्था छ।
बसन्तपुरको जात्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूले विभिन्न किसिमले सहयोग गरिरहेका छन्। सरसफाई र प्राथमिक उपचारका काम आफूहरूले गरिरहेको बताउनुहुन्छ नेपाल स्काउट काठमाडौँ जिल्लाका जिल्ला संगठन आयुक्त रञ्जन लाल श्रेष्ठ।
अहिले चाहिँ अब यसमा चाहिँ हाम्रो विशेष गरेर चाहिँ सरसफाइ नै हो हाम्रो केन्द्रित चाहिँ। अब त्यो हुँदा हुँदैन कहिलेकाहीँ कुनै दुर्घटना अब भन्छौँ मान्छे कोही चाहिँ फेन्ट भयो यताउता पनि उसलाई के गर्नुपर्छ त्यो फर्स्ट एड सम्बन्धी पनि हामी अलिअलि त्यो गर्छौँ र त्यो सँगसँगै अलिकति भिड नियन्त्रण त्यो सँगसँगै र अलिकति ट्राफिक व्यवस्थापनको कुरामा पनि हामीले साथ दिइरहेको छौँ।
उपत्यकामा मनाइने गाई जात्रा मध्ये भक्तपुरमा मनाइने गाई जात्रा पृथक र विशेष मानिन्छ। घिङताङ किसी र माक प्याक नाचले भक्तपुरको गाई जात्रालाई विशेष बनाएको हो।
काठमाडौँ महानगरपालिकाका नागरिकलाई सहज सेवा प्रवाह गर्नका लागि 32वटै वडा भवन व्यवस्थित गर्ने योजना रहे अनुरूप महानगरले काम गरिरहेको छ। सोही बमोजिम वडा नम्बर 9 को कार्यालय भवन हाल निर्माणाधीन अवस्थामा रहेको छ। वैशाख 27 गते महानगर प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको भवन 2 महिनाको अवधिमा 50% काम सम्पन्न भइसकेको वडा अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठले बताउनुभयो।
9.5 आना जग्गामा 3.5 तल्ला सुविधा सम्पन्न अपाङ्ग मैत्री सहितको हामीले नयाँ भवन बनाउँदैछौँ। त्यसको प्रतिशतको हिसाबले भन्दाखेरि हामीले जम्मा 3.5 तल्ला अन्डरग्राउन्ड सहितको हो। अब हामीले 2 तल्ला ढलानको लागि चाहिँ नि फर्मा ठोक्ने काम सम्पन्न भइसकेको छ। यो 2 महिनाभित्रमा हामीले त्यति काम गर्नु भनेको प्रतिशतको हिसाबले आधा जस्तो हुन गइसक्यो, तर हामीले लगभग 2-2.5 महिनाभित्रमा चाहिँ त्यति काम सम्पन्न गरेका छौँ।
सेवाग्राहीको चाप र कार्यालयको संरचना अनुसार नयाँ भवन आवश्यक रहेकाले भवन निर्माण पश्चात सहज तथा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिने विश्वास व्यक्त गर्नुहुन्छ वडा अध्यक्ष श्रेष्ठ।
जसरी यहाँ अहिले हामी 5 जना जनप्रतिनिधि एउटै कोठामा छौँ, तल 8-10 जना कर्मचारी साथीहरू एउटै कोठामा बसेर काम गरिरहनु भएको छ। माथि किचनदेखिको इन्जिनियर सरदेखिको सबैको एउटै कोठामा छ। त्यो त व्यवस्थित हुने नै भयो। आएका सेवाग्राहीहरूलाई पनि कमसेकम जस्तै हुल भए तापनि बसेर बस्ने ठाउँ त्यही किसिमको ठाउँ ठुलो भएपछि हामीले जनशक्ति पनि बढाएर काम गर्न सक्ने भयौँ। त्यो हिसाबले चाहिँ नि आजको भन्दा भविष्यमा चाहिँ नि राम्रै सेवा दिन पाउँछु भन्ने मलाई लाग्छ।
32 पुतलीमा अवस्थित वडा भवन करिब 9 आना क्षेत्रफलमा निर्माण गरिँदैछ। 2077 सालको जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा भवन निर्माण भइरहेको छ। भुइँतल्ला सहित 3.5 तल्ले यस वडा भवन निर्माणको लागत 2,76,99,102 रुपैयाँ 59 पैसा तोकिएको छ। भवनको भुइँतल्लामा 4वटा कोठा हुनेछन्, जसमा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुनेछ। त्यस्तै भवनको पहिलो तल्लामा 4वटा कोठा हुनेछन्, जसमा वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्। यसैगरी भवनको दोस्रो तल्लामा मिटिङ हल सहित प्राविधिक कक्ष र जनप्रतिनिधिहरूको कार्यकक्ष रहनेछ। मुलुकमा निर्माणाधीन रहेका भौतिक संरचनाहरू तोकिएकै समयमा सम्पन्न हुन नसकिरहेकाले वडा कार्यालय भवन भने तोकिएको समयभन्दा अगाडि नै बनिसक्ने कुरामा ढुक्क हुनुहुन्छ वडा सदस्य टेकराज अधिकारी।
हाम्रो वास्तवमा अत्यन्त दुःखदायी वडा भवन पुरानो भएर ठाउँ साँघुरो भएर कर तिर्न जाने सेवाग्राहीहरूलाई, अपाङ्गहरूलाई, बुढाबुढीहरू वृद्ध भत्ता लिन जानेदेखि लिएर सबै कुराहरू अप्ठ्यारो भएकोले सबै यहाँका 9 वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट हुनुभयो र यहाँका स्थानीय क्लबहरू, स्थानीय समिति सबै चाँडो बनाउनुपर्छ भन्ने कुराहरूमा ढुक्क हुनुहुन्छ। यहाँ कुनै अवरोध नभइकन तुरुन्त काम भएकोले अहिले यहाँले देख्न सक्नुहुनेछ। 27 गते वैशाख सुरु भएको काम अहिले हामी अब दोस्रो ढलान पनि सुरु गर्न लागिरहेका छौँ।
निर्माणाधीन भवनमा भूमिगत पार्किङ लगायतका सुविधा सहित अपाङ्ग मैत्री हुनेछ। भूमिगत पार्किङमा 4वटा कार सहित मोटरसाइकल समेत अट्ने क्षमता रहेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।